गएको छैन कि त्यही भएर अरू अरू हात्ती किनिदिउँला होइन। अब को तेरो पाला
लु होइन, ए कान्छी चाहिँ।
आइज। अहिले
दाजु बिजी हुनुहुन्छ है।
ल बिस बिस बिस।
रूपमा आइज।
उहाँको चाहिँ किन
त पछि स्वस्तिका।
ए नाना,
ए ऊ हो।
ए नानालाई पनि ढोग्नु पर्छ है, मैले त बिर्सेछु।
कसरी बस्ने होला?
यता यतै बस्दा हुन्छ,
ला, यो चाहिँ मलाई
तपाईँको ऊ
जमाना
जस्तो छ।
तपाईँको पनि छ है निधारभरि आशीर्वाद हो। त्यसैलाई सँगाल्नु। अब त्यति धेरै दियो भनेदेखि नलाग्ला।
भिडियो खिच्ने भनेको अलिकति
अब मैले त्यति धेरै थाहा छैन कि के के गरिँदैछ, पढाइ कहाँ पुर्याइयो, लेखाइ कहाँ पुर्याइयो, घोकाइ कता पुर्याइयो, यो चाहिँ नछोट्नु। भएकै सँगाल्नु भनेको चाहिँ त्यो गर्दै गरेको काम फलिफाप हुन्छ। त्यसमा अनुभव छ, राम्रो गर्नु। त्योभन्दा धेरै पुगेन ल। भोक लागेको छ कि?
छैन।
ऊभन्दा तलै।
ल आउनु,
अब के दिनु यसलाई चाहिँ?
दिने सबै बाँकी छ।
बहिनीलाई आशीर्वाद दिने अब माइती।
बहिनीलाई आशीर्वाद ल, तँलाई पनि भोक लागेको होला, थोरै थोरै भोक लागोस्,
म आशीर्वाद दिन्छु नि। निन्द्रा पनि थोरै थोरै लागोस्,
कसलाई भोक लागेर हतार भइसक्यो।
निन्द्रा पनि थोरै थोरै लागोस्।
निन्द्रा थोरै लागोस्। बिहान 10 बजेभन्दा अगाडि उठ्ने नगर्नु, किनकि अँध्यारोमा ठेस लाग्छ।
त्यो बुने
9 बजेभन्दा अगाडि नउठ्नु, धेरै धेरै सुत्नु, अनि रिस उठ्यो भने सिरकभित्र डल्ला पर्नु, बाहिर बस्यो भनेदेखि फेरि अरूले चाहिँ हेर्छ क्या, रिसा रहेछ भन्छ, झगडा हुन्छ।
कस्तो रहेछ बुढेसकालबाट टिका लगायो भने त त्यस्तो दिन्छ होला।
सिरकभित्र सुतिहाल्नु रिस उठ्यो भने चाहिँ, नत्र भने बाहिर बस्यो भने चाहिँ झगडा हुन्छ नि त। पुलिस पठाइन्छ किलादेखि फेरि पढाइछ मेरो बहिनी।
यति नै।
अब स्कुटर जानेको छ स्वस्तिका हो।
उहाँ
तिमी आऊ, तिमी, म लगाउँदिनँ, म लगाउँदिनँ नि त।
मभन्दा ठुलो उहाँ हो।
हामीलाई त गर्नु पर्दैन।
हामी समकालीन
फेरि एकचोटि
कता बस्नु?
पैसा चाहिँ लुकाएर नमस्ते।
जता बसे नि हुन्छ जस्तो
खै पैसा दक्षिणा कति खै गनौँ न।
आमा मोटी छु नि त नि।
मोटी छौ तिमी, त्यस्तो मोटो त लाग्दैन है, खास त्यस्तो मोटो लाग्दैन है म तिमीलाई। के समाएको तिमीले?
टाउको यतिकै रुल, मतलब टिका लाउन मजाले टाउको गर्छु।
किन? ए जहिले हो एउटा हातले, त्यही भएर तिमीलाई मोटी होला।
त्यहाँ हात थाम्नुपर्छ, के समाएको थियो?
दुइटै मजाले टिका लाउँदा टाउकोमा
दुइटै हात थाम्नु पर्छ हो।
के गरेको तिमीले?
त्यसै
टाउको उडेर जाला भनेर नि,
उड्दैन।
टाउको उडेर गएर टिका लाउनु पाउँदिनँ भनेर होला।
भतिज तिमीले लगाइदिए जस्तो गर्छु, तिमीले अरू ठिक छ, अलिक पढाइमा मेहनत गर है। आशीर्वाद दिनु।
भोलिपर्सि मही पाल्ने तिमी नै हो, राम्रो पाल्नु भन्नु न।
अहिले धेरै पढ, मम्मीलाई आशीर्वाद दिइसकेको छु, यसपालि भान्जा आउँछ। होइन, अरू कुरा त्यस्तै हो, त्यति चाहिँ भइहाल्छ होइन।
रमाइलो भनेको यस्तो हो क्या।
अरू त केही चाहिन्छ? चाहिँदैन तिमीलाई, सबै छ। पढ्यौ भने, पास गऱ्यौ भने ज्वाइँले पनि पत्याइहाल्छ।
राम्रो पढ, ज्वाइँ खोज्ने जागिर खोज्ने हामी सधैँ छौँ भन्नु न।
सधैँ छ, सधैँ छ, आइहाल्छ नि।
ज्वाइँ पनि हामी खोज्छौँ भन्नु।
सधैँ छ। त्यसैले चाहिँ डिग्री गर्नु।
त्यसो पहिले ढोग्नु पर्छ त्यहाँ।
ल अब भतिज लाउने कि छोडिदिउँ?
लगाइदिनु न नि।
भतिजले लागेको छ कि छैन?
पर्छ पर्छ, सबैलाई सबैलाई एकैचोटि।
लु भतिज बस्नु बस्नु भतिज पनि बस्नु।
हो पर पर्दैन।
ए यो किरण दाईको होइन?
होइन,
ए सरी, मैले त किरण दाईको भनेको थिएँ।
यो मेरो जस्तै हो यो पनि।
मलाई आज टिका लगाइदिँदाखेरि फोटो चाहिँ राम्रो आएको होला है।
कसको हो फेरि?
ए जसको भए पनि हाम्रै हो।
टिका लगाइदिँदा आज बहुत सुहाएको होला।
ए त
टुपी पनि देखेको छ है।
पण्डित बाजे हुनुहुन्छ।
ल ल
लु अङ्कल।
होइन, टिका लाउनेको मुखै देखाएको छैन यताबाट।
भतिज, अब लु भतिज, अब आशीर्वाद चाहिँ अघि हाम्रो बडाओली दिपाले दिइसकेको छ, त्यो नै पुरा होस्। बाँकी रहेको चाहिँ अब नाम पनि किरण, साँच्चैको किरण होस् होइन, वास्तविक किरण होस्। त्यो पनि माथि आकाश के अरे कहाँ के को भन्छ त्यहाँदेखिको झर्ने किरण के, बत्ती मोबाइलको फ्ल्यास आएको किरण होइन, किरण होइन, माथि जस्तो किरण होस्।
सूर्यदेखि।
अब भतिजो भतिनी सम्पूर्ण भइसक्यो।
सेवा र कटेज फलोस् फुलोस्, किरणको त्यति हो है।
ऊ चाहिँ जमरा मात्रै हो है, ऊ चाहिँ।
यसो गरौँ न, रित्तै नगरौँ।
आफ्नो फाइदाको लागि नि बोलिहाल्नु पर्यो होइन सेवाहरू।
पऱ्यो नि, सेवा र कटेज चाहिँ फल्यो फुल्यो भनेदेखि त भइगयो नि।
अब ग्रुपमा बस्दा एक पैसा हान्नु नि।
ल नाना,
अब यहाँ बस्ने सबै
अनि उहाँलाई चाहिँ कसले लगाइदिन्छ?
मलाई
अब काका भतिजीले लगाइ लगाइ गर्नुपर्छ कि नि?
पर्दैन अनि
त्यही गर्दा पनि हुन्छ।
ल आज फोटो खिचौँ नि त यहाँ।
फोटो खिचौँ त्यहाँ।
यसले झरेको।
ल त।
स्वस्तिका फोटो खिच।
दाइले नि अब खिचिदिनुहुन्छ।